नमस्ते साथीहरू, तपाईहरुलाई म अलिकति रिक्वेस्ट गर्नु चाहन्छु, यो भिडियो चाहिँ तपाईहरुले अलिकति लास्टसम्म नै हेरिदिनु होला है। यो चाहिँ मेरो लागि एकदमै इम्पोर्टेन्ट भिडियो हो है। किनभनेदेखि यहाँनिर चाहिँ मलाई है एक दुईजनाले मेरो भिडियो उठाएर अगाडि राखेर बोलेर है मलाई अलिकति बदनाम गर्ने कामहरू गर्नु हुँदै रहेछ है। र यहाँनिर चाहिँ म कुनै मेरो भिडियो उठायो है, मेरो भिडियो अगाडि राखेर बोल्यो भनेर मलाई कुनै आपत्ति छैन है। सबैभन्दा अगाडि चाहिँ म उहाँहरूलाई एकदमै फ्री है, एकदमै म अप्रुभल दिन्छु उहाँहरूलाई मेरो भिडियो राखेर बोल्नु एकदमै फ्री छ। म त्यस्तो केही कसैलाई आपत्ति जनाउँदिनँ पनि है। तपाईँहरूले मेरो भिडियो राख्नुहोस्, बोल्नुहोस्, तपाईँहरूले जे भन्नु मनपर्छ भन्नुहोस्, मलाई त्यसमा केही आपत्ति छैन है। तपाईँहरू संसारको सबैजना मान्छेले मेरो भिडियो राखेर बोल्यो भने मलाई केही भन्नु छैन। तर पनि तपाईँहरूलाई है जतिजनाले पनि मेरो भिडियो राखेर बोल्नु हुँदैछ है, तपाईँहरूलाई म एकदमै रिक्वेस्ट गर्छु है। एउटा कुरा चाहिँ तपाईँहरूले चाहिँ मेरो जति पनि लामो भिडियो हुन्छ है, या त 1 मिनट, 2 मिनट, 3 मिनट, 4 मिनट, त्यो भिडियो चाहिँ ठक्कै अगाडि राखेर है टोटली मैले बोलिसकेपछि अनि त्यसको बादमा चाहिँ तपाईँले आफ्नो प्रक्रिया राख्नुहोस् है। यहाँनिर चाहिँ मलाई अलिकति बदनाम गर्ने काम चाहिँ किन लाग्यो, मेरो मनमा लागेको कुरा हो यो है। तपाईँहरूले आफ्नो कस्तो सोचेर भिडियो राखेर बोल्नु भएको त्यो कुरा मलाई थाहा भएन, तर पनि मैले मेरो त्यो भिडियो हेर्दाखेरि चाहिँ अलिकति मलाई चाहिँ बदनाम गर्ने कामहरू गरेको जस्तो लाग्यो है। किनभनेदेखि चाहिँ तपाईँहरूले चाहिँ मेरो त्यो भिडियो उठाएर चाहिँ होइन, जहाँ जहाँ मैले कस्तो प्रकारले अब हुन्छ नि कतिजनालाई सम्झाउँदाखेरि अलिकति पहिला नेगेटिभ प्रकारले बोलेर लास्टमा गएर पोजिटिभ प्रकारले सम्झाएको पनि हुन्छु छ मैले धेरै प्रकारमा होइन। अब कस्तो प्रकारले बोलेर फेरि लास्टमा सम्झाएको छुहरू छ होइन। त्यस्तो भिडियोहरूमा चाहिँ त्योहरू चाहिँ उठाएर चाहिँ खालि क्या हो नेगेटिभ नेगेटिभ पोइन्टहरू चाहिँ क्लिपहरू चाहिँ 1 सेकेन्ड 2 सेकेन्डको होइन नेगेटिभ नेगेटिभ पोइन्टहरू चाहिँ राखेर होइन त्यसमा चाहिँ उहाँहरू बोल्नु भएको रहेछ, तपाईँहरू बोल्नु भएको रहेछ कतिजना, फेरि सबैलाई भनेको होइन, यहाँनिर एक दुईजनालाई भन्दैछु होइन। र त्यस्तो चाहिँ तपाईँहरूले नगरिदिनुहोस् होला है। र भिडियोमा भन्नुभएको रहेछ तपाईँहरूले होइन, अब तपाईँहरूलाई थाहा नै छ म कतिवटा पुरानो पुरानो भिडियो थियो होइन। अब म चाहिँ कतिजना दिदीबहिनीहरू होइन अहिले समाजमा तपाईँहरूलाई थाहा नै छ त, हाम्रो दिदीबहिनीहरू आदि कतिजना चाहिँ अब सोसियल मिडियामा कन्टेन्टको नाममा नाङ्गै भइसक्यो है। कतिजना चाहिँ फेरि सबैलाई भनेको होइन, यहाँ चाहिँ मान्छेले फेरि नेगेटिभ सोचिहाल्छ है। अब कतिजना दिदीबहिनी नाङ्गै भइसक्यो होइन, र एकदमै क्या हो अलिअलि लुगा लगाउने अनि कुकुर डान्स गर्ने, शरीर देखाउने होइन, एकदम भाइरल भएर अगाडि जाने होइन। हाम्रो समाज संस्कार संस्कृति छैन होइन, ठुलो बडाको चिन्नु छैन, कस्तो बोल्नुपर्ने त्यो थाहा छैन होइन। अनि त्यस्तो बहिनीहरूलाई चाहिँ क्या मैले अलिकति भिडियो अगाडि राखेर सम्झाउनु बुझाउनु, मैले जानेको कुरा है, मैले थाहा भएको कुरा उहाँहरूलाई भन्दाखेरि तपाईँहरूलाई आपत्ति है। तपाईँहरूले भन्नुभएको रहेछ तँ को होस्, तँलाई के मतलब, तँलाई के खाँचो भन्नुभएको रहेछ। तपाईँहरूलाई म भनिदिनु चाहन्छु, मलाई खाँचो छ, मलाई मतलब छ है। त्यो जति पनि यो संसारमा भएको चेलीबेटीहरू छ, दिदीबहिनी छ है, त्यो सबै मेरो जस्तो लाग्छ मलाई है। त्यो चाहिँ सबै मेरो आफ्नै चेलीबेटी, आफ्नै दिदीबहिनी हो है, मेरो आमा बाउहरू आफ्नै जस्तो लाग्छ क्या हो। त्यसले गर्दाखेरि म चाहिँ आफ्नै जस्तो गरेर भनेर सम्झाउँछु है। र अर्को कुरा रह्यो तपाईँहरूलाई के भन्नु चाहन्छु भने है, बोरामा एउटा आलु कुहियो भने बोरा डल्लै कुहाउँछ है। र समाजमा चाहिँ अहिले त्यस्तो नाङ्गो विकृति फैलिराखेको छ होइन, त्यस्तोलाई हामीले जानेको प्रकारले रोक्नु, तिनीहरूलाई सम्झाउनु बुझाउनु हाम्रो एउटा रेस्पोन्सिबिलिटी पनि बनिन्छ है। किनभने अहिले देखो सेकोको जमाना छ है, उनीहरूले त्यस्तो गरेर भाइरल भएको भएकै छ। भोलिको दिनमा तपाईँको पनि घरमा छोरीहरू होला, दिदीबहिनी होला होइन, कतै त्यो बिमार हाम्रो घरसम्म पनि सरेर आउनु त सक्दैन होइन। हामीले आवाज उठाएको छौँ, हामीले रोकेको छ भने त हाम्रो छोरी चेली दिदीबहिनीहरूले पनि त्यो भिडियो हेरिराखेको हुन्छ होइन। र त्यो त्यस्तो चाहिँ गर्नु नहुने रहेछ भन्ने उनीहरूले बुझेको हुन्छ क्या, थाहा हुन्छ। र कतिजना अब 100जनालाई सम्झाएको छ भने दुईजनाले बुझ्यो भने पनि ठुलो कुरा हो नि त, धेरै ठुलो कुरा हो नि त होइन। त्यसले गर्दाखेरि म चाहिँ सम्झाउँछु बुझाउँछु है, र पनि त्यसमा तपाईँहरूलाई आपत्ति रहेछ होइन। मलाई चाहिँ हो खाँचो छ है, दुनियाँको चेलीबेटी दिदीबहिनी है त्यसरी बिग्रिँदाखेरि मलाई नराम्रो लाग्छ नै लाग्छ, त्यसले गर्दाखेरि म भन्छु है। र यहाँनिर अर्को कुरा, हाम्रो दिदीबहिनी कतिजना चाहिँ फेरि एकदमै मेहनत गरेर है बिचराहरू दिनभरिको काम सबै थकावटहरूबाट पनि है आएर चाहिँ दुःख सुख सोसियल मिडियामा अहिले एउटा है फेसबुकले केही गरी खानु भनेर एउटा दिएको छ होइन। हाम्रो दिदीबहिनीहरूले कत्रो मेहनत गरेर कन्टेन्टहरू लगाइरहेछ, भिडियोहरू लगाइरहेछ, सकि नसकी जानी नजानी होइन उनीहरूको भिडियो छिरिक्कै चल्दैन है, भाइरल पनि हुँदैन, भ्यू पनि आउँदैन, फलोवर पनि हुँदैन होइन। अनि त्यस्तो कुराहरूले चाहिँ क्या हो, त्यस्तो अब अलिकति शरीर देखाउँदा अलिकति त्यस्तो नाच्दाखेरि भाइरल भएर जान्छ होइन। यता मेहनत गर्ने दिदीबहिनीहरूको छैन होइन। त मेहनत गर्नेहरूको एउटा क्या हो दिमाग एउटा हुन्छ नि, एउटा के भन्छ दिमाग सन्तुलन हुन्छ नि, त्यो पनि डाइभर्ट हुन्छ क्या हो, बिग्रिनु सक्छ है। उनीहरू एउटा हरेस हुन्छ क्या हो, ए हुँदैन हामीले जति गर्दा पनि भनेर होइन। उहाँहरूलाई पनि एउटा मोटिभेट हुन्छ क्या हो त्यस्तो कुराहरूले होइन। हामीले सबैतिर सोच्नुपर्छ दाजुभाइ दिदीबहिनीहरू हो।
है। त्यसरी तपाईँहरूले मेरो भिडियो उठाउनु भएछ हैन, अन्त सानो त्यो नेगेटिभ पोइन्ट चाहिँ उठाएर ठक्कै राखेर चाहिँ तपाईँहरूले बोल्नु भएछ हैन। त्यसरी चाहिँ नगर्नुहोस्, त्यो चाहिँ राम्रो होइन। तपाईँहरूलाई बोल्नु मनै लाग्छ भने मलाई निचा देखाउनु नै, मेरो गलत निकाल्नु नै मन छ भनेदेखि चाहिँ फेरि पनि म भन्दैछु, तपाईँहरूलाई पुरै मेरो भिडियो लानु इजाजत छ, म तपाईँहरूलाई पुरै दिन्छु, मेरो भिडियो लानुहोस्, केही छैन, डाउनलोड गर्नुहोस् होइन। तर पनि तपाईँहरूलाई म रिक्वेस्ट गरेर भन्छु, तपाईँहरूले मेरो भिडियो टक्कै है जति पनि मिनटको छ अगाडि राख्नुहोस् होइन। अनि म बोलिसकेपछि त्यसको बादमा तपाईँहरूले पोइन्ट राखेर त्यसको बादमा बोल्नुहोस्, किनभने म पनि हो एउटा मान्छे हो होइन, सधैँभरि सही बोल्छु भन्ने छैन, त्यसमा मैले कतिवटा गलत पनि बोलेको छु होला, त्यसमा गलतहरू पक्रिनुहोस्, मलाई भन्नुहोस्, त्यसमा मैले पनि सिक्ने मौका पाउँछु एउटा होइन। मैले यस्तो भन्नु हुँदैन रहेछ, यस्तो गर्नु हुँदैन रहेछ भन्ने मैले पनि सिक्ने मौका पाउँछु त्यसमा होइन। तर पनि तपाईँहरूले चाहिँ खालि नेगेटिभ नेगेटिभ पक्रेर राखेर होइन, त्यसमा चाहिँ तपाईँहरूले आफ्नो प्रक्रिया राख्दा चाहिँ त्यसमा चाहिँ तपाईँहरूलाई म ज्ञानी मान्दिनँ है। त्यसले गर्दाखेरि बुझ्नु पर्यो दाजुभाइहरू दिदीबहिनीहरू है, तपाईँले भिडियो लाँदाखेरि चाहिँ होइन मलाई केही आपत्ति त छैन, तर पनि तपाईँहरूले चाहिँ मेरो डल्लै भिडियो नराखेर त्यही अलिअलि अलिअलि सानो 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 क्लिप राखेर चाहिँ त्यो बोल्दाखेरि चाहिँ है त्यहाँनिर चाहिँ मलाई अलिकति बदनाम गर्ने काम गरेको जस्तो मलाई फिल भयो। तर पनि तपाईँले कस्तो प्रकारले सोचेर राख्नु भएको त्यो चाहिँ मलाई थाहा भएन, तर मेरो सोचाइमा चाहिँ होइन अलिकति बदनाम गरेको जस्तो चाहिँ मलाई फिल भयो होइन। तर पनि तपाईँहरूले बदनाम गर्दा म हुने, तपाईँले नगर्दा नहुने त होइन है। मलाई थाहा छ मैले एउटा राम्रै काम गर्दैछु, कसैलाई नराम्रो गरेको छुइनँ भन्ने त मलाई थाहा छ है। तर पनि तपाईँहरूले चाहिँ त्यति नै तपाईँहरूलाई रिक्वेस्ट गर्न चाहन्छु है, त्यो भिडियो चाहिँ टोटल्ली डल्लै मेरो भिडियो राख्नुहोस्, जति मिनटको पनि छ। त्यसको बादमा सबै भिडियो चलिसकेपछि चाहिँ अरू तपाईँको मनको कुरा राख्नुहोस् है। यहाँनिर चाहिँ अरू फलोवर्स हेर्ने भ्युवर्सहरूलाई पनि थाहा हुन्छ कि या त म गलत हो, या त तपाईँ गलत हो, या त म सही हो, या त तपाईँ सही हो, एउटा छुट्टिन्छ नि त होइन। यहाँनिर चाहिँ तपाईँले चाहिँ आफ्नो मेरो चाहिँ त्यो अलिअलि नेगेटिभ पोइन्टहरू राखेर चाहिँ त्यो चाहिँ तपाईँ आफै क्या हो दुधमा तर लागेको जस्तो हुनु खोज्नु हुँदैछ है। त्यसरी चाहिँ हुँदैन है, त्यसलाई चाहिँ कन्टेन्ट पनि मानिँदैन ल। त्यसले गर्दाखेरि बुझ्नु पर्यो है। र मेरो फलोवर्स मेरो भ्युवर्सहरूलाई तपाईँलाई म रिक्वेस्ट गर्न चाहन्छु है, तपाईँले मलाई है मेरो कुरा तपाईँहरूलाई आजसम्म 1% पनि सही लाग्थ्यो भने है, तपाईँले मनबाटै मलाई फलो गर्नुभएको हो भनेदेखि चाहिँ कृपया गरेर यो भिडियो चाहिँ सेयर गरिदिनु होला है। सेयर गरिदिनुहोस्, यो भिडियो चाहिँ अरूसम्म पनि पुगोस्, अरूले पनि बुझोस् है। यहाँनिर चाहिँ अलिकति त्यस्तो खालको यहाँ मैले देखेँ होइन, तर मलाई उनीहरूसँग भन्नु केही छैन, केही कसैसँग गुनासो छैन है। म कसैसँग रिस पनि राख्दिनँ, कसैको केही गुनासो पनि राख्दिनँ। तर पनि यहाँनिर चाहिँ होइन मैले कसैलाई अब सम्झाउनु, मैले जानेको कुराहरू यसो राख्दाखेरि पनि आपत्ति है। त्यसले गर्दाखेरि यो भिडियो मैले तपाईँहरूसम्म राखेँ है। कृपया गरेर तपाईँहरूले चाहिँ यो भिडियो चाहिँ सेयर गरिदिनु होला है। तपाईँलाई म लाइक गर्नु, कमेन्ट गर्नु भन्दिनँ, फलो गर्नु भन्दिनँ है, सेयर गर्नु चाहिँ तपाईँहरूलाई म रिक्वेस्ट गरेर भन्छु, कृपया गरेर सेयर गरिदिनु होला है। र मेरो भिडियो उठाएर बोल्ने दाजुभाइ दिदीबहिनीहरूले पनि कृपया गरेर यो कुरालाई बुझ्ने कोसिस गर्नुहोला ल। धन्यवाद छ।